सबैजना जय म आज उत्पत्ति पुस्तकको 22 अध्याय पाठ गर्नेछु। यसरी लेखेको छ, अब्राहमको विश्वासको जाँच। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यही छु। उहाँले भन्नुभयो, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरा इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई दिएको डाँडामा त्यसलाई होमबलि गर। अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमाराहरूमध्येका दुईजना र छोरा इसहाकलाई साथमा लिए र होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा डाँडामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्नो कमाराहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरा इसहाकलाई बोकाएर आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अनि ती दुवै सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लाएर राखे। त्यसपछि तिनले आफ्नो छोरा इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरा बलि गर्न छुरी उठाए। तब परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यही छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो तेरो एकमात्र छोरालाई पनि तैँले रोकेर राखेनस्। अब्राहमले माथितिर हेरेर एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनका छोराको सट्टामा त्यसलाई होमबलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाम परमप्रभुले जुटाउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुटाइनेछ भनी आज पर्यन्त भनिन्छ। परमप्रभुको दूतले दोस्रो पल्ट स्वर्गबाट अब्राहमलाई कराएर भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकाले र तेरो छोरा अर्थात् तेरो एउटै छोरा पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्र किनारमा बलुवा सरह म तुल्याउनेछु। तेरा सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वाद हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्। त्यसपछि अब्राहम आफ्ना कमाहरू कहाँ फर्केर आए र तिनीहरू उठेर बेर्शेबासम्म सँगसँगै गए र अब्राहम बेर्शेबा बसोबास गरे। केही समयपछि मिल्काले पनि तपाईँका भाइ नहोरबाट छोराहरू जन्माइन् भन्ने कुरा अब्राहमले सुने। जेठो उज, त्यसको भाइ बुज र अमरका पिता कमुएल र केसेद, हजो, पिल्दास, यिदलाप र बतुएल। बतुएल रिबेकाका पिता भए। यी आठै छोरालाई अब्राहमका भाइ नहोरबाट मिल्काले जन्माइन्। बतुएल रिबेकाका पिता भए। यी आठै छोरालाई अब्राहमका भाइ नहोरबाट मिल्काले जन्माइन्। यी बाहेक रुमा नाउँ भएकी तिनकी भितिनीले पनि तेबह, गमक, तसक र माकालाई जन्माई। आमेन।